है, लोऱ्यो भने त अन्त सिधा। के के हो, कोरेर कोरेर भयो। Hello everybody, welcome to my new vlog. So I'm here at the mountain top on there. This the river flow of Black Mountain. This Black Mountain river coming here from at the ICTO, and I'm doing here reading and so आजको भ्लग भनेपछि पानी कालो कालो आएको अवस्था छ र अहिले चाहिँ मेरो ड्युटी चाहिँ बाहिर छ। जुङ्गादारी पनि लामो लामो भयो होइन केटो, अब दुःख सुख यस्तै छ जिन्दगी होइन। हेर्न केटीको बारेमा त्यहाँ के सोच्थ्यो, लाइफको बारेमा सोच, केटीको बारेमा नसोच। यहाँ हामी बुढो भइसक्यो र पनि त हामी लाइफको बारेमा सोच। तिमीहरू त यङ छौ त हौ केटा, अलिक यङ छ, फुर्ती तागत, अलिक मेहनत गऱ्यो भने त तिमीहरू सानो हुन्छ फ्युचरमा। केटाहरू केही बुझ्दैन। यहाँ दाजु त दुःख गरिरहेको छ यार। भ्युवर्स एक दुई सौ भ्युवर्स लिएर कहाँको प्याट्टा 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 गराएको छ गर। तर कुन दिन त भ्लगमा मेरो पनि आउँछ होला नि त भ्युवर्स, हजारौँ हजारौँ, 20K 30K। अब भुटनिसको लागि त 20K 30K भनेर त धेरै कुरा हो कि, आउँछ होला होइन कुन दिन त। एक दिनमा तिन चारवटा सब्सक्राइबर बढ्छ कि भनेर दुःख गरिरहेको छ, हार्डवर्क गरेर। अन्त आज चाहिँ मेरो प्लान ऊ माथि, यहाँ माथि टपमा जाने, यहाँबाट हिँडेर यहाँ स्टेपबाट गएर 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 यहाँ माथि गएर म कस्तो भ्यू उता कस्तो छ म देखाउँछु। त्यो यताबाट जानुपर्ने हुन्छ। आजको सर्ट भ्लग। अन्त म यहाँ माथि कसरी जान्छ, कहाँ पुग्छ, के हुन्छ, कस्तो हुन्छ, माथिबाट भ्यू कस्तो हुन्छ, तिमी मेरो साथीहरूलाई देखाउँछु।
ओके।
टेक्नोलोजी कहाँदेखि कहाँसम्म पुगेछ, यसको भित्रको स्ट्रेन्थ हेर्नुको लागि यहाँबाट टेस्ट गर्छ उनीहरूले, मान्छेहरूले। यहाँबाट कस्तो अप छ, ओहो, यहाँबाट स्टेपबाट टङ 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 कुद्नुपर्ने हुन्छ त्यस। ए, कोही नआइने यस्तो माकुराले जाल पनि। दोहोरो लाग्दा के स्टार्ट हुँदैछ भित्र? आहा, लाग्यो। यो चाहिँ फायरको ट्याङ्क हो, फायर अरे ठुलो ट्याङ्क छ कि यो चाहिँ रिजर्भ ट्याङ्क, पानी रिजर्भ गर्ने ट्याङ्क हो। यो चाहिँ कहाँ फायरको प्रब्लम भएको नि यहाँभित्र चाहिँ पम्पहरू छ। फायर प्रब्लम भयो भने चाहिँ यहाँको पानी जान्छ नि हो तल। यहाँभित्र चाहिँ पानी है, आमा यत्रो ट्याङ्कभित्र कति छ होला पानी होइन। यो चाहिँ इमर्जेन्सी फायर फाइटिङको उहु पछि गर्नु मर्नेहरू। ल गाइस, म चाहिँ कुदेर जाँदैछु अपमा, आर्मीमा गएको जस्तो। ल ल ल, गल्यो गल्यो, अझै छ, अझै दुई स्टेप, एकदम दुई स्टेप। ल ल, यहाँ लोड्यो भने ऊ सिधा यहाँ बाटै छैन रहेछ। यस्तो छ नि त स्टेप। सेट, ऊ तलबाट आएको म स्विमिङ खेल्ने जग्गा उता छ रहेछ। यहाँ आइपुग्यो, फाइनल स्टेप आइपुग्यो, स्टेप काट्यो यहाँ। यहाँ परबाट उकालो जान्छु, परबाट उँभो जान्छु। मजा आयो, refreshing, but I am so tired. यो हुनु पऱ्यो नि त, यति कुदेर हिँडेको यहाँ आएको अलिक रिवार्ड त भन्नु पऱ्यो नि त। म चाहिँ यता जाँदिनँ, यहाँबाट चढेर जान्छु यहाँबाट। यसमा चाहिँ यो पुरा यस्तो छ नि त स्ट्रङ, यसमा ग्रिपिङ सेफ्टी बुट हो, ग्रिपिङ खतरा बस्छ। ल गाइस, पक्रिने चाहिँ केही छैन रहेछ। चिप्ले, एकखेप चिप्ल्यो भने चाहिँ गयो। ओइ ओइ ओइ, कति अप्ठ्यारो पो हुँदो रहेछ त, कहाँ आएको? है, यहाँ टेकेर बसिरहेको। अब चाहिँ आइपुग्यो माथि। ए ल ल, अझै छ रहेछ माथि। माथि आइपुग्यो म त, माथि माथि। एक दामी ठाउँ। वाउ, ऊपर त कोइरी पो छ रहेछ त। यहाँ त फुटसल ग्राउन्ड पनि हुने रहेछ यहाँ। वाउ, यो हो नि त मजा चाहिँ। हेर भ्यू पोइन्ट हेरौँ न, भ्यू कति दामी छ रहेछ। त्यहाँ कोइरीको क्लिन गरेर त्यतापट्टि घाम टक्कै लागेको। वाउ, पसिना पसिना भएर आइपुगेछ म चाहिँ अहिले भने चाहिँ। Wow, this is river. यो खोलाको पनि हाइड्रो प्रोजेक्ट आउँदैछ अरे भन्दैछ, सुनेको थिएँ मैले। के के हो, कोरेर कोरेर भयो माकुराको जाल टालिएर म चाहिँ यहाँ माथि जाने प्लान गरेको, ऊ माथि जाने। यता मान्छे कोही आएको छैन होला, म गएर तिमीहरूलाई देखाउँछु, मेरो एमएचपीको फ्यामिलीहरूलाई पनि।
यहाँ चाहिँ आएको छैन, नआउनेहरूलाई चाहिँ कस्तो हो रहेछ के हो रहेछ देखाउँछु नि त। फ्रेस एयर आ रहा है, मजा आ रहा है इधर आके बहुत। वाउ, यस्तो एरिया देख्न थाल्छ, बहुत मजा आ रहा है, सुकुन मिल रहा है। त्यो जङ्गलमा त म त एकै उक्रिदिन्छु। ओइ साँप छ भन्दाखेरि यस्तो त हिँड्छु नि, यहाँ पक्रिने ठाउँहरू छ रहेछ नि त। है ओइ हा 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 है लोऱ्यो भने त अन्त सिधा। ओ अघिको क्रसर चाहिँ यहाँ हो रहेछ, क्रसर अरे माइनिङ ए निकालेको, कोइरी निकालेको चाहिँ यहाँ हो रहेछ। मजा चाहिँ यो हो नि त, यत्रो पसिना खाएर कल आएको चाहिँ एउटा देख्नु पऱ्यो नि त, सुकुन मिल्नु। वाह, यो हो नि त मजा भनेको चाहिँ। यो वा, अहिले क्यामेरामा चाहिँ कुनै त्यति साह्रो त्यो मजा आउने गरेर देखाउन जानेको छुइनँ कि, तर साँच्ची मजा आउने यार। ल केटा हो, म चाहिँ नराम्रो देखे पनि भ्यू दामीमा आइपुग्यो। आजको चाहिँ त्यो मजै अर्को भइगयो होइन। यस्तोमा बसिरहेको छु म, केस सबै बाँधेको छु। मेरो ड्युटी यहीँ हो, त्यो भएर मात्र आएको। Don't try this at home होइन कि। ड्युटीमा आएर पनि म त्यस्तो डुल्यो भन्छ होला। मेरो आवरली ड्युटी चाहिँ रिडिङ गरेर राखेर आएको मान्छे हो। वाह, यो हो नि त मजा चाहिँ यो। वाह, माथिबाट आउँदैछ नि खोला, यो माथिको पानी, यो माथिबाट आएको पानी चाहिँ ब्ल्याक माउन्टेनको पानी हो। त्यहाँदेखि हाम्रो इलेक्ट्रिसिटी मेन जेनेरेट गर्ने ठाउँ चाहिँ यो पानी हो। यो चाहिँ यताबाट आउँछ, यो यताबाट आउँछ। तर यहाँ चाहिँ लेफ्ट ओभर पानी आएको मात्र हो, नभए सबै भित्रबाट गएर टिआरटी उता छ, उता नि आउटफल छ, आउटफल उता हुन्छ। यो मजा कति मजाले सर आएर यहाँ क्यामेरामा त्यति राम्रो देख्दैन रहेछ, रियालिटीमा कम्ती कस्तो मजा देख्छ नि त। मेरो भिडियो आजभोलि चाहिँ म भिडियो 2 डेज 3 डेजमा वान्स लाउँदैछ नि त, भिडियो अपलोड गर्छ। त्यो भएर कतिजनालाई त इरिटेट पनि हुँदैछ होला, भिडियो लाएको लाएको यसले कति भिडियो भ्युज नै आउँदैन, किन भिडियो लाएको भन्छ होला कि। तर मलाई चाहिँ लाग्छ अहिले नआए पनि पछि पछि डेली गर्दा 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 कतिजनाले त मन पराउँछ होला नि त कोही भिडियोहरू, त्यहाँनिर अलिकति गर्नु सकिन्छ होला, हामी पनि गरिन्छ होला भनेर सोचाइले चाहिँ गरिरहेको छु केटा साथीहरू। र इरिटेट लागे पनि इरिटेट नमानी हेरिदिनुहोस् है। अब इरिटेसन त लाग्छ नि होइन, अब जहिले लगाइरहन्छ, म डेमा पनि लगाइरहन्छु हो, अपलोड गर्नु छ डेमा लाउँछु, फेसबुकमा लाउँछु, मैले टिकटकमा लाउँछु। गर्दाखेरि चाहिँ यसले कति साह्रो यसको भ्लग त्यो हेर्नै मन नलाग्दो बनाउँछ, कति साह्रो अपलोड गरेको भन्छ होला नि त, भन्छु सोचाइ आउँछ होला। तर आउनु पनि त्यो हुन्छ नि त, म पनि त्यो त्यस्तो खालको सोचाइ त आउँछ हो। तर भए पनि मेरो साइडबाट त मैले यति मिहिनेत गरेको हुन्छु नि त। अब तिमी त्यो हेर्दा तिमीहरूले हेर्दाखेरि पो अब त्यो कन्टेन्टबाट त्यो कति काटेर हेर्छ होला, तर त्यो नकाटेको भागहरू हुन्छ नि, यत्रो यत्रो भागहरू मैले त्यो यति कन्सन्ट्रेट गरेर तिनीहरू लाएर बनाउनुपर्छ कि अब भ्लग बनाउँदाखेरि त्यो त अब स्ट्रगल गर्नेहरूलाई त थाहा छ होला, अब मैले पनि गरिरहेको छु। र त्यो सानो सानो कुरामा हामीले ध्यान दिनुपर्छ कि यत्रो यत्रो कुरामा त्यो क्याप्चर गरेर त्यो सर्टन पार्ट यति यति सेकेन्ड सेकेन्डहरू डिभाइड गरेर हामीले लाउनुपर्छ होइन। त्यो हार्डवर्क रिवार्ड त एक दिन न एक दिन त आउँछ होला भनेर चाहिँ, तर भए पनि सपोर्ट गर्नेले गरिदिइरहनु भएको छ। I am very thankful to you all. Support गर्ने हेरिदिनेले हेरिदिइरहेको छ। एक दिन न एक दिन त 10K, 15K, 20, 100K पुग्नेको चान्सेस पनि हुन्छ नि त। हार्डवर्क गरिरहेको छु, रिवार्ड त हुन्छ होला भनेर सोचिरहेको छु। त्यो कुरा छोड्दैन त केटो, यही चाहिँ मजा छ मलाई। ए सिधा यस्तो ठाउँमा आएर बस्नु चाहिँ नि मलाई लाइफको एक त्यो के अरे लाइफमा हुन्छ नि स्ट्रेसहरू अरे यस्तोहरू सबै हराएर जान्छ क्या। कति त्यो के हो आनन्द, खोलाको साउन्ड छ, फ्रेस किराको साउन्ड आउँछ होइन, जङ्गल हरियाली, जतै पनि हरियाली, यता यता फेरि यतै भ्यू पोइन्ट। म हराए, म हराए, यिनीमै डुबी म हराए, होसी भइकन थाहा नपाइकन म हराए, म हराए।
यहाँ आएर टाइम 10-15 मिनट्स जस्तो, 15 टु 20 मिनट जस्तो टाइम स्पेन्ड गरेँ। छोड्नु मन लागेको थिएन र भए पनि अब जानुपर्ने हुन्छ। ओह्रालो त जानु नसक्ने जस्तो यी कुनै बेलामा आइहाल्यो। अब जाने बेलामा चाहिँ यो खालको यस्तो खालको गइ हुँदैछ। तर यो सेफ्टी बुटको एडभान्टेज चाहिँ यस्तो छ, ठ्याप स्पाइडरम्यानले पक्रेको जस्तो हो नि त। त्यहाँदेखि हिँडाइ छ। अब आउने बेलामा त मजाले आइयो। हुनु चाहिँ यस्तो हो गाइस, सफर गरेन भने चाहिँ त्यसको फल खानु मजा आउँदैन अरे नि त। सफर गर्नुपर्छ अरे त्यसको, त्यहाँदेखि चाहिँ त्यसको फल खानुको त्यो के हो, त्यसको चामनेस हुन्छ नि, त्यो एउटा मजा हुन्छ नि, त्यो फाल्टै आउँछ अरे नि त। के हो मजा खालको क्या, आफू सफर गर्नुपर्छ। त्यस्तो गरेर पनि मैले अहिले सफर गरेर त्यहाँ माथि पुग्यो होइन, भ्यू कति दामी देख्नु पाएँ। त्यस्तै हो, मैले अहिले भ्लग गर्छु, सफर गरिरहेको छु। भोलि पर्सि भ्युवर्स आएपछि खतरो खतरो आयो, सब्सक्राइबर बढेपछि त मलाई पनि मजा हुन्छ होला नि त। म पनि भिडियो बनाउनु मन लाग्छ होला, कहाँ कहाँ के के गरेको, कस्तो दामी दामी ठाउँको होइन, त्यतिखेर चाहिँ मजा आउँछ नि त मलाई पनि। हे गाइस, अब भरे चाहिँ फर्केर आइपुग्दैछ है। त साथी हो, म चाहिँ अब चाहिँ फाइनल स्टेजमा, तर ओह्रालो चाहिँ यस्तो ओह्रालो छ कि म सपोर्ट गर्नु भएकोमा धेरै धेरै धन्यवाद सिद्धसँगले। अन्त अब आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला मलाई। र सपना त ठुलो छ, गर्दैछु, मेहनत गर्दैछु, त्यो अनुसार अब सक्सेस हुन्छ कि भन्ने आश पनि छ मनमा हो। जबसम्म मेरो अब एनर्जी छ नि त्यतिसम्म चाहिँ म गरेर ट्राई गर्छु भनेर सोचिरहेको छु कि। र सपोर्ट गरिदिनु होला। Keep watching my vlog, subscribe, don't forget to subscribe if you haven't subscribe होइन। र सपोर्ट माया देखाइदिनु होला, लाइक कमेन्ट ठोकिदिनु होला दोहोरोसँगले, के भएन के भयो सबै कमेन्ट गरेर बताइदिनु होला। त्यो इम्प्रुभमेन्ट मात्र होइन, कुन चाहिँ कहाँ बिग्रिँदैछ, यो बिग्रिएको छ त्यो बिग्रिएको छ भनिदियो भने म खुसी हुन्छु क्या। त्यहाँदेखि त्यहाँ नेक्स्ट टाइम इम्प्रुभमेन्ट गर्ने त्यो उयो हुन्छ नि त, ठाउँ हुन्छ नि त। यस्तो हो नि त गाइस। ल, keep watching, thanks for everything till now.